महारानी रत्न राज्य लक्ष्मी देवी शाहको जन्मोत्सव पारेर 2021 भाद्र 4मा बाल संगठन स्थापना गरी बाल मन्दिर मार्फत टोहरा अनाथ बालबालिकाको संरक्षण थालनी भएको दिनको सम्झनामा बाल दिवस सुरु गरिएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि भदौ 4को दिवस 29 गते सारियो, तर लामो समय भएको यो दिवसको सार्थकता औपचारिकतामा मात्रै सीमित छ। प्रजातन्त्रको पुनर्स्थापनापछि अर्थात् सन् 1990 सेप्टेम्बर 14मा नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार महासन्धिलाई अनुमोदन गरेपछि बाल अधिकारका पक्षमा विभिन्न अभियान पनि सुरु भए। तर दिवसले अधिकारविहीन भएका बालबालिकाहरूको हकहित अझै संरक्षण गर्न सकेन।
जिल्ला बाल कल्याण समिति यी संरचनाहरू अहिले एक्टिभली रहन नसकेको, अब महिला बालबालिका कार्यालय आफैमा चाहिँ यो चाहिँ डिजर्भ भइसकेको अवस्था छ। जिल्ला बाल कल्याण समिति प्यासिभ रहेको अवस्था छ। कसले हेर्ने, कुन निकायले हेर्ने भन्ने कुरामा मौन छ।
दिवसले वर्षेनी निरन्तरता पनि पाइ नै रहेको छ, त्यो पनि बन्द कोठाको बहस र सडकमा निकालिएको र्यालीका रूपमा। बालबालिकाको अधिकारका क्षेत्रमा काम गर्ने धेरै संस्थाको सहभागिता यो दिवसका दिन बाहेक अघिपछि खासै देखिने गरेको छैन। दिवस मनाइनु आफैमा नराम्रो होइन, तर लक्षित समूहसम्म यसको प्रभाव पुर्याउन नसक्नु राज्यको कमजोरी हो। हजारौं बालबालिका आफ्नो हक अधिकारबाट वञ्चित भइरहने हो भने वर्षेनी मनाइने बाल दिवसको आवश्यकता किन?